प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका आदरणीय नागरिक समाजका महानुभावहरू, त्यस्तै गरेर प्रत्यक्ष रूपमा यहाँ सामाजिक सञ्जाल हेरिरहनुभएका, जोडिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म खाँदबारी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेका छन्। यो असारको व्यस्त समयमा पनि सार्वजनिक सुनवाई हामीले यहाँ गरिरहेका छौँ। तसर्थ मैले एकदमै सर्टकट रूपमा हालसम्म आजका मितिसम्म खाँदबारी नगरपालिकाको वित्तीय स्थिति के छ, कसो छ, के भइरहेको छ भन्ने कुरामा सार संक्षेपमा यहाँहरूलाई जानकारी दिनका लागि म उपस्थित भएको छु। हामीले खाँदबारी नगरपालिकाको 16औं नगर अधिवेशनबाट यो 81-82 को लागि बजेट विनियोजन गरेर हामीले कार्यक्रमहरू अगाडि बढाएका थियौँ। सो अनुसार आजका दिनसम्म आइपुग्दाखेरि हामीले 16औं र 17औं नगरसभा गरिसकेका छौँ र 18औं नगरसभाले पनि यो आगामी 82-83मा बजेट विनियोजन गरिसकेको छ। तथापि अहिले हामीले 16औं नगरसभा र 17औं नगरसभाबाट भएका, हामीले सुरुमा 16औं नगरसभाबाट बजेट विनियोजन लगभग 67 करोडको गरेका थियौँ, तर बीचमा माथिबाट प्रदेशबाट र सङ्घबाट थपिएर आउँदाखेरिको कन्डिसनमा अहिलेसम्म आइपुग्दाखेरि हाम्रो 73 करोड 66 लाख 21,897 रुपियाँ आएको छ। सो मध्येमा हाम्रो अहिले खाँदबारी नगरपालिकातर्फ जम्मा 77.2% खर्च भइसकेको छ। त्यस्तै गरेर खाँदबारी नगरपालिका वडा नम्बर 1मा 84.61%, त्यस्तै गरेर 2 नम्बरमा 82.58%, त्यसै गरेर 3 नम्बरमा 84.39%, 4 नम्बरमा 94.14%, 5 नम्बर वडामा 50.88%, त्यस्तै गरेर 6 नम्बरमा 97.84, 7 नम्बरमा 94.6%, 8 नम्बरमा 92.29%, 9 नम्बरमा 86.67%, 10 नम्बरमा 99.6%, त्यसै गरेर खाँदबारी 11मा 82.16% र सङ्घीय सरकार मार्फत आएको जम्मा 87.97%, त्यस्तै गरेर समपूरक सङ्घीय सरकारको 28.11, त्यस्तै गरेर प्रदेश सरकारको सशर्त कार्यक्रमको 47.9% र प्रदेश सरकारको समपूरक अन्तर्गतको 33.69%, जम्मा आजका मिति अहिलेसम्म 79.26% हाम्रो प्रगति प्रतिशत रहेको छ। यो चाहिँ कति हो भन्नुहुन्छ भने जम्मा टोटल बजेट 73 करोड 66 लाख 21,897 र खर्च आजसम्मका मितिमा हाम्रो 58 करोड 38 लाख 77,527 रुपियाँ भएको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई मैले अर्को कुरो पनि म के जानकारी गराउन चाहन्छु भने आज असारको 20 गते हो। हामीले सामान्यतया चालु प्रकृतिका जो कार्यक्रमहरू हो यसको 19 गते हिजोसम्म कोलेनीका मार्फतमा हामीले फर्काइसक्नुपर्ने हो, तर हामीले आजसम्म फर्काउन सकेका छैनौँ। हामीले धेरैचोटि मैले यहाँ कार्यपालिकाको मिटिङमा पनि वडामा लगिएका धेरै योजनाहरू कार्यक्रम पनि समयमा नै सम्पन्न भयो भनेदेखि भुक्तानी दिन सहज हुन्छ, हामीलाई चाहिँ सङ्घ प्रदेशमा फर्काउन सहज पनि भने। तर आजका दिनसम्ममा आउँदाखेरि अझै दुई चारवटा योजनाहरू, दुई चारवटा कार्यक्रमहरूको पेमेन्ट गरिसकेको छैन। तथापि मैले सम्पूर्ण वडाध्यक्षहरूलाई पनि भनिसकेको छु, मेयर साहबलाई, उपमेयर साहब लगायत जो यो युनिटमा खटिनु भएको छ, जो योसँग प्रत्यक्ष रूपमा संलग्न रहनु भएको छ, उहाँहरूलाई मैले के भनेको छु भने भोलिसम्ममा हामी आज पनि काम गर्छौँ, भोलि पनि काम गर्छौँ, तसर्थ तपाईँहरूको वार्डमा भएका जे जति योजना छ तुरुन्त पठाइदिनुहोस्, नत्र फेरि यदि हामीले यो एक दुई दिनभित्रमा पेमेन्ट गर्न पाएनौँ भनेदेखि एक दुई महिना अलमल हुन्छ। त्यसो गर्दाखेरि काम सके पनि भुक्तानी पाउन पाउन नसक्दाखेरि नमज्जा हुन्छ, काम नगरे जस्तो हुन्छ। त्यो भएको हिसाबले यहाँहरूले खाँदबारी नगरपालिकालाई बुझाउनु पर्ने जे जे डकुमेन्टहरू छ तुरुन्त बुझाइदिनु भनेर हामीले सबै सूचना सम्प्रेषण पनि गरेका छौँ। तसर्थ यो हाम्रो अघिल्लो वर्षको प्रगति प्रतिशत चाहिँ 86% भएको थियो हाम्रो आर्थिक वर्ष 80-81मा, अहिले 79.6% भएको छ, लगभग चाहिँ 80को हाराहारीमा गइसकेका छौँ। अब हामी कहाँमा आउने भनेका दुई तिनवटा ठुल्ठुला योजनाहरू छ, जस्तो त्यो चाहिँ ठेक्कापट्टाका योजनाहरू छ, यसमा आउनुपर्ने लगभग यसचोटिको पनि हिसाब गर्दा 86-87% नै आउँछ। हामीहरू ठुला योजनाहरू भनेको सातका दुवै चोरको जो सङ्घीय सरकारको हो, त्यस्तै गरेर अर्को सङ्घीय सरकारको अरुण लिफ्ट खानेपानी आयोजना, त्यो पनि सङ्घीय सरकारको, त्यस्तै गरेर प्रदेश सरकारको यो तपाईँ हाम्रै नजिकमा रहेको खेल मैदान 7 नम्बर वडाको खेल मैदान, यो पनि प्रदेश सरकारको, यो चाहिँ हाम्रो काममा योजना शाखामा आइसकेको छ। अब हामीले यो कोलिनीका मार्फत पैसा हाम्रो काममा यहाँ ल्याएर उहाँहरूलाई पेमेन्ट गर्दाखेरि ठुला योजना तिनै भएको कारणले गर्दाखेरि हाम्रो लगभग 86-87% नै प्रगति हुने अनुमान गरिएको छ। र अहिलेको वित्तीय प्रगति यति नै, शाखाहरूको लगभग लगभग सबै आइसकेका, शिक्षाको एक दुईवटा मात्रै आउन बाँकी रहेको छ, जस्तो दिवा खाजाहरूको आउन बाँकी रहेको छ, अरू सबै स्वास्थ्यको क्लिन भइसकेको छ, पशु सेवा यो पनि क्लिन भइसकेको छ। त्यस्तै गरेर कृषिसँग सम्बन्धित एक दुईवटा फाइल आउन बाँकी, सम्भवतः आज आइपुग्छ होला। त्यो भएको हिसाबले त्यस्तै गरेर रोजगारपट्टिको नि लगभग आइसकेको छ र आउने क्रम जारी छ। आज बेलुकासम्ममा आइपुग्छ होला, भोलिसम्ममा हामीले लगभग खाता क्लोज गर्छौँ होला, हामी त्यो अभियानमा लागेका छौँ। त्यो भएको हिसाबले गर्दाखेरि यहाँहरूले दिनुपर्ने बुझाउनु पर्ने सम्पूर्ण कागजातहरू हामीलाई उपलब्ध गराइदिनु भयो भने यहाँहरूले सहजै पाउनुहुनेछ। यो कुरा एउटा भयो। मैले अर्को भन्न खोजेको, अब यहाँ अघि नेपाल पत्रकार महासङ्घ मार्फत जो यहाँ सर्वेक्षण फारममा धेरै कुराहरू चाहिँ उल्लेख भएका छ, यो मैले नबुझेको या बुझ्न चाहेका कुरा मात्रै मैले भन्न चाहन्छु। जस्तो यहाँहरूको जो फर्ममा चाहिँ त्यहाँ राम्रा, ठिकै र नराम्रा भन्ने कुराहरू जो आएको छ, यो चाहिँ राम्रा भन्ने मान्छेहरूको नाम, नराम्रा भन्ने मान्छेहरूको नाम र ठिकै भन्ने मान्छेहरूको नाम हामीले हेर्न मिल्छ कि मिल्दैन, उनीहरूसँग सोध्न मिल्छ कि मिल्दैन, यो चाहिँ हामीलाई पनि जानकारी चाहियो। हामी कहाँ सच्चिनु पर्ने रहेछ, हामी त्यो सच्चिन्छौँ र हाम्रा को कर्मचारीले पैसा लिएको रहेछौँ उसलाई के गर्नुपर्नेछ बढीले गर्छ, होइन भनेदेखि यसमा राम्रैसँगले बहस छलफल गर्नु पर्ला जस्तो लागेको छ। किनभने हाम्रो खाँदबारी नगरपालिकामा आएका सकेसम्म सबै शाखाले छिटो छरितो तरिकाले सम्प्रेषण गरेका छौँ र यो भएको हिसाबले यो यहाँले जो नेपाल पत्रकार महासङ्घले त्यो प्रतिवेदन पेश गर्नुभएको छ त्यसको एक कपी हामीलाई नाम नामी सहित हामीलाई पनि दिनु पर्यो, हाम्रो मागो कार्यालयको। र यति भन्दै अरू केही भए म पछाडि आउनेछु। र अब मलाई त एउटा कुरा डर पनि लागिरहेको छ यहाँनिर। के डर लागिरहेछ भनेदेखि यो सार्वजनिक सुनवाई चाहिँ वास्तवमा आउँदो वर्ष गर्नुपर्ने हो, किनभने अहिले सकिएको छैन नि त, होइन, सकिएको छैन। त्यो भएको हिसाबले बा बेरुजु पो आउने हो कि भन्ने म आफूलाई डर लागिरहेछ क्या। फेरि यो बेरुजु त सिस्टममा हुने हो, फेरि बेरुजु भनेको कुरो चाहिँ तपाईँको सबै भ्रष्टाचार पनि होइन, हिनामिना पनि होइन, होइन, यो त अहिले एकदम व्याप्त छ। फेरि है यति चाहिँ बेरुजु उति बेरुजु यति चाहिँ भन्ने खालको आइरहेछ। त्यो भएको हिसाबले बा यही पनि बेरुजु आउँछ कि भन्ने मलाई कहाँ कहाँ अलिक डर पनि लागिरहेछ क्या। त्यो भएको हिसाबले गर्दाखेरि यहाँहरूलाई एउटा कुरा चाहिँ म प्रश्न के भन्न चाहन्छु भनेदेखि चाहिँ बेरुजु भनेको चाहिँ रित पुर्याउनु पर्ने, रित नपुर्याएको कारणले गर्दा सानातिना कमी कमजोरीको कारणले गर्दाखेरि हुने कारोबारहरूमा जो निस्किन्छ त्यसलाई चाहिँ बेरुजु भन्छौँ हामीले हाम्रो भाषामा। आर्थिक प्रशासन शाखामा शाखाको र लेखा परीक्षणको भाषामा चाहिँ बेरुजु त्यसलाई भनिन्छ। र अर्को कुरो के हो भन्नुहुन्छ भनेदेखि नियमित गर्ने भनेको त्यो भ्रष्टाचार होइन, प्रमाण पेश गर्ने भनेको त्यो भ्रष्टाचार होइन। सानातिना कुराहरू नमिलेको कारणले, कागजात नभएको कुराहरूले गर्दाखेरि मात्रै निस्केको, त्यसको सम्परीक्षण भएपछि त्यो आफै आउट हुन्छ। बरु सम्परीक्षण कसरी हुन्छ नगरको हकमा भन्दाखेरि त्यसलाई म थोरै पुष्टाइदिन्छु। सम्परीक्षण कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि जति पनि असुल उपर गर्ने कुरा छ भने त्यो असुल उपर गर्नै पर्छ, त्यो जम्मा गर्नै पर्छ। जस्ता पेस्की बेरुजुका कुराहरू छन्, हामी कहाँ धेरै ठुला ठुला ठेकेदारहरूले चाहिँ काम गरेका थिए। ती ठेकेदारहरू के हुन्छ भन्नुहुन्छ भने क्रमशः अगाडि बढ्छ नि त। जस्तो यो वर्ष उसलाई चाहिँ 1 करोड रुपियाँ पैसा दियो, उसले काम त सम्पन्न गरेको हुँदैन, उसको 2 वर्ष 3 वर्ष क्रमागत हुन्छ र उसको तेस्रो वर्ष काम कम्प्लिट हुँदाखेरि योजनाको ठेकदारको 80% काम सम्पन्न भएपछि उसले उसको नाममा रहेको बेरुजु, उसको नाममा रहेको पेस्की सर्लक्क पेमेन्ट दिँदाखेरि उसको क्लिन हुन्छ। त्यो भएको हिसाबले पेस्की बेरुजुहरू पनि उसको काम सम्पन्न सक्दै त्यो क्लिन हुन्छ र सानातिना त्यस्ता पेस्की बेरुजुहरू हुन्छन् कार्यालयमा। र अर्को कुरो के हो भन्नुहुन्छ भने सङ्घ तथा प्रदेश कार्यालयहरूमा पनि सामान्यतया 5 देखि 7% चाहिँ बेरुजु हुन्छ नै हुन्छ। त्यो बेरुजु नहुनु त एकदमै राम्रो हो, तर सामान्यतया सङ्घीय कार्यालयहरूमा प्रदेशमा पनि 5 देखि 7% बेरुजु रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो अरू 10वटा पालिकाभन्दा खाँदबारी नगरपालिकाको बजेट पनि अलिकति ठुलो, जनसङ्ख्या पनि अलिकति ठुलो, त्यो भएको कारणले गर्दाखेरि भोल्युममा केही ठुलो आउन सक्छ। तर मैले भने यहाँहरूलाई बेरुजु सबै भ्रष्टाचार चाहिँ होइन भन्दै मैले यहाँबाट बिदा हुन चाहन्छु र केही आयो भनेदेखि पछाडि जोडिन चाहन्छु।